यो जानकारीमूलक प्रस्तुतिमा स्वागत छ। आज हामी भर्खरै विश्वभर चर्चाको विषय बनेको हान्टा भाइरसबारे कुरा गर्दैछौँ। साँच्चै भन्नुपर्दा यो विश्वव्यापी त्रासले हाम्रो आफ्नै स्थानीय स्वास्थ्य प्रणालीलाई कसरी प्रभाव पार्छ र यसको वास्तविक अर्थ के हो भन्ने कुरा हामी गहिरिएर बुझ्नेछौँ।
कल्पना गर्नुहोस् त, एउटा सुविधा सम्पन्न लग्जरी क्रुज जहाज, अनि अचानक त्यहाँ गम्भीर बिरामीहरूको संख्या बढ्न थाल्छ। कम्तीमा 3 जनाको ज्यान गयो र 4 जनामा संक्रमण देखियो। यसले विश्वभरका मिडियामा ठूलो तहल्का मचायो। आखिर त्यहाँ भएको के थियो त? आउनुहोस्, यसलाई अलि नजिकबाट हेरौँ।
आज हामी मुख्यतया यी 5 कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, त्यो क्रुज जहाजको प्रकोप। दोस्रो, यो हान्टा भाइरस वास्तवमा के हो। तेस्रो, नेपालको सन् 2017को एउटा रहस्यमय घटना। चौथो, हाम्रो वरपर हुने मुसाको जोखिम र अन्त्यमा नेपालको अहिलेको मेडिकल तयारी।
ल, अब सुरु गरौँ पहिलो विषयबाट, क्रुज जहाजको प्रकोप। समुद्रको बीचमा कसरी यो भाइरस फैलियो त?
यहाँ एउटा एकदमै रोचक कुरा छ। एमभी होन्डियस नामको जहाज अर्जेन्टिनाबाट निस्कियो। त्यसमा विश्वभरका 147 जना यात्री र चालक दलका सदस्य थिए। त्यहाँ एकजनामा गम्भीर र 3 जनामा हल्का संक्रमण देखियो। एकातिर जहाजमा यस्तो डरलाग्दो घटना भइराखेको छ, तर अर्कोतिर विश्व स्वास्थ्य संगठन अर्थात् WHOले चाहिँ यसबाट विश्वव्यापी जोखिम एकदमै न्यून छ भनिरहेको छ। अचम्म लाग्दो कुरा हो नि, होइन र?
अब लागौं दोस्रो विषयतर्फ। यो हान्टा भाइरसको वास्तविकता के हो? स्वास्थ्य अधिकारीहरूले यसलाई किन यति धेरै गम्भीरताका साथ लिइरहेका छन् त? यसको मुख्य कारण भनेको यसको मृत्युदर हो। सुन्दा पनि डर लाग्छ। यसको मृत्युदर करिब 35देखि 40% सम्म छ। विगतका केही प्रकोपहरूमा त यो 50% सम्म पुगेको थियो। ठ्याक्कै यही कारणले गर्दा अमेरिकाको CDC जस्तो संस्थाले यसलाई लेभल 3 को आपतकालीन अवस्था भनेर तोकेको छ।
यो भाइरसले हाम्रो शरीरलाई मुख्य गरी दुईवटा एकदमै खतरनाक तरिकाले आक्रमण गर्छ। कि त यसले हान्टा भाइरस पल्मोनरी सिन्ड्रोम गराएर श्वास प्रश्वास प्रणालीलाई तहस नहस पार्छ, कि चाहिँ मृगौलालाई लक्षित गरेर हेमोराजिक फिभर गराउँछ। दुवै अवस्था उत्तिकै गम्भीर हुन्छन्।
तर एउटा कुरामा हामी स्पष्ट हुनुपर्छ। यो भाइरस सार्ने मुख्य काम मुसा र मुसा प्रजातिका जनावरहरूले गर्छन्। उनीहरूको दिसा, पिसाब, र्याल वा दूषित धुलोबाट यो सर्छ। मानिसबाट मानिसमा सर्ने कुरा नि त्यो एकदमै दुर्लभ छ। चिली र अर्जेन्टिनामा पाइने एन्डिस्क स्ट्रेन भन्ने भेरिएन्टबाट मात्रै बन्द कोठाभित्र मानिसबाट मानिसमा सरेको पाइएको छ। त्यसैले WHOले यसलाई कम जोखिमपूर्ण मानेको हो।
अब यो रोगले कसरी असर गर्छ भनेर हेरौँ। पहिलो 2देखि 4 हप्ता त यसको इन्क्युबेसन पिरियड हुन्छ, जसमा केही थाहा हुँदैन। त्यसपछि ज्वरो आउने, जाडो हुने, वाकवाकी लाग्ने र पेट दुख्ने जस्ता सामान्य लक्षणहरू देखिन्छन्। तर तेस्रो चरणमा पुगेपछि अचानक श्वास फेर्न गाह्रो हुने र रक्तचाप उच्च हुने जस्ता गम्भीर समस्याहरू ह्वात्तै बढ्छन्।
सबैभन्दा चिन्ताको विषय के छ भने अहिलेको आधुनिक चिकित्सा विज्ञानसँग पनि यसको कुनै ठ्याक्कै औषधि, खोप वा एन्टिभाइरल छैन। डाक्टरहरूले केवल सपोर्टिभ केयर अर्थात् लक्षण अनुसारको उपचार मात्रै गर्न सक्छन्। त्यसैले समयमै रोग पत्ता लगाउनु नै हाम्रो एकमात्र र सबैभन्दा बलियो हतियार हो।
अब तेस्रो विषयमा प्रवेश गरौँ। नेपालकै एउटा पुरानो मेडिकल केस जुन सन् 2017मा घटेको थियो। यसले यो विषयलाई हाम्रै घर दैलोसँग जोड्छ। सीडीसीको एउटा रिपोर्टले सन् 2017को एउटा घटना बाहिर ल्याएको थियो। नेपाल घुम्न आएका एकजना स्पेनिस पर्यटक जब आफ्नो देश फर्किए, उनमा हान्टा भाइरससँग मिल्दोजुल्दो गम्भीर श्वास प्रश्वासको समस्या देखियो। अनुसन्धानकर्ताहरूले के शङ्का गरेका छन् भने नेपालको कुनै स्थानीय लजमा बस्दा उनी मुसाको सम्पर्कमा आएका थिए। यो घटनाले धेरै प्रश्नहरू खडा गरेको छ। र त्यही 2017को घटनाले हामीलाई हाम्रो चौथो विषयतर्फ डोहोऱ्याउँछ। त्यो हो, अहिले हाम्रो समुदायमा मुसाबाट हुन सक्ने वास्तविक जोखिम कति छ त?
हाम्रो ग्राउन्ड रियालिटी सुन्दा सायद अचम्म लाग्न सक्छ। टेकु स्थित सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनका अनुसार अस्पतालमा दैनिक एक दर्जनभन्दा बढी मुसाले टोकेका केसहरू आउँछन्। सोचौँ त, दैनिक 12-15 जना। यसले के देखाउँछ भने हामी भाइरसको सम्पर्कमा पुग्न सक्ने जोखिम एकदमै नजिक छ।
अनि अर्को गम्भीर कुरा,
नेपालमा वर्षेनी धेरै मानिसहरूको श्वास प्रश्वास सम्बन्धी समस्याले मृत्यु हुन्छ, तर त्यसको ठ्याक्कै कारण पत्ता लाग्दैन। हामीसँग यसबारे खासै धेरै अध्ययन नभएकोले कतै यो हान्टा भाइरस हाम्रो मुसाहरूमा पहिले देखिन्छ र अन्य रोगको बहारामा लुकेर बसिरहेको त छैन, यो सम्भावनालाई नकार्न सकिने अवस्था छैन।
यसमा सबैभन्दा ठूलो जोखिम कसलाई छ भने हाम्रा ग्रामीण क्षेत्रका किसान र कामदारहरूलाई। उनीहरू दिनौं खेतबारी वा फार्ममा काम गर्छन्। जब उनीहरू मुसाको दिसा पिसाब भएको ठाउँ बढार्छन् वा सफा गर्छन्, उडेको धुलोबाट भाइरस सिधै फोक्सोमा पुग्न सक्छ। उनीहरू साँच्ची नै फ्रन्टलाइनमा छन्।
अब लागौं अन्तिम तथा पाँचौं विषयतर्फ। यति जोखिम भइसकेपछि हाम्रो नेपालको स्वास्थ्य प्रणालीले चाहिँ के गरिरहेको छ त?
खुशीको कुरा के छ भने अहिले हाम्रा मेडिकल टोलीहरू एकदमै सक्रिय रूपमा भाइरसको खोजीमा लागेका छन्। धुलीखेल अस्पतालले निमोनियाका रहस्यमय केसहरूको स्वाब सङ्कलन गरेर राजधानी पठाउँदैछ। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला परीक्षणको तयारीमा जुटेको छ भने काठमाडौँ विश्वविद्यालय होल जिनोम सिक्वेन्सिङ गरेर भाइरसको जरासम्मै पुग्न काम गरिरहेको छ।
यसै सन्दर्भमा काठमाडौँ विश्वविद्यालयका डाक्टर राजीव श्रेष्ठले एउटा साहसिक दावी गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, 2 हप्तापछि सोध्नुभयो भने म प्रमाणसहित भन्न सक्छु कि नेपालमा हान्टा भाइरस छ या छैन। यो भनाइले हाम्रो वैज्ञानिक अनुसन्धान कति तीव्र गतिमा अघि बढिरहेको छ भन्ने स्पष्ट पार्छ। यो साँच्चै नै एउटा घडीको सुई टिक टिक गरे जस्तै रोमाञ्चक अवस्था हो।
तर एउटा समस्या छ, यसको परीक्षण गर्ने किट बजारमा सजिलै पाइँदैन। त्यसैले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले डब्ल्युएचओसँग मिलेर दुईवटा रणनीति बनाउनु भएको छ। पहिलो, डब्ल्युएचओले सिधै नेपाललाई परीक्षण सामग्री दिने वा दोस्रो, शङ्कास्पद नमुनाहरूलाई परीक्षणका लागि विदेशका विशेष प्रयोगशालाहरूमा पठाउने। यो एकदमै महत्त्वपूर्ण कदम हो।
यो सम्पूर्ण कुराहरू बुझिसकेपछि एउटा गहिरो प्रश्न मनमा उब्जिन्छ। आजको यो युगमा जहाँ मानिसहरू केही घण्टामै एउटा महादेशबाट अर्को महादेश पुग्न सक्छन्, के हाम्रो स्थानीय स्वास्थ्य प्रणाली यस्ता जङ्गली जानवरबाट सर्ने रोगहरूबाट साँच्चै सुरक्षित छ त? पक्कै पनि छैन। त्यसैले यस्ता लग्जुरी क्रुज र अन्तर्राष्ट्रिय उडानहरूको समयमा हाम्रो आफ्नै स्थानीय सतर्कता र पूर्व तयारी नै सम्भावित प्रकोपबाट जोगिने एकमात्र भरपर्दो उपाय हो। यो कुरा हामी सबैले बुझ्न जरुरी छ।